लिएर हजुरहरूको सामु फेरि उपस्थित भयो। डिब्रुगढ जिल्लाको टिङखाङ अन्तर्गत राजगढ भन्ने यस 5 नम्बर चाह बगैँचाको खेल पथारको मैदानमा केही छिन भोलिको दिन हजुरहरू यहाँ आएर उपस्थित होइदिनु होला। यो त तपाईँहरूले हेर्न सक्नुहुन्छ, सम्पूर्ण काम इतिमध्ये भइसिधाएको छ। सम्पूर्ण दृश्यहरू हजुरहरूको सामु लिएर आउने कोसिस गरिरहेको छु। आजको भन्दा 10-15 दिन अगाडिबाटै सोझो प्रसारणमा हजुरहरूको सामु सम्पूर्ण दृश्यहरू ल्याउने कोसिस पनि गरिरहेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ पसलको लागि विभिन्न ठाउँबाट जनमानसहरू आएर यहाँ पसलको दोकान यसरी आजबाटै जाजुगार गर्नु थाल्दैछन्। जिहेतु भोलि बिहानदेखिबाट यहाँ ऐतिहासिक हुनु एउटा गइरहेको छ राजगढको टिङखाङ भन्ने यस खेल पथारमा। लिङ्गे पिङको पनि व्यवस्था गराइभएको छ। दर्शकवृन्द, तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ लिङ्गे पिङको पनि व्यवस्था गरिएको छ।
সেইপিনে লৈ যোৱা নে, লেট্ৰিনটো সেই চাইডে আছে ন?
भोलिको आज भोलि ऐतिहासिक हुनु गइरहेको छ, के भन्नुहुन्छ?
विशेष गरेर आज राजगढ 5 नङ चाह बगैँचाको यस खेल मैदानमा देखिरहनु भएको छ तपाईँहरूले। यहाँ हिजोदेखि नै हामीलाई अनुष्ठान आरम्भ भयो जस्तो लागिरहेको छ। एक्चुअली अनुष्ठान त आरम्भ 29, 30, 31 जुन गोर्खा उन्नयन परिषद आसाम सरकारद्वारा आयोजित गोर्खा सांस्कृतिक महोत्सव यो भोलिदेखि स्टार्ट हुनेवाला छ, तर आजदेखि नै आरम्भ भइसकेको जस्तो लागेको छ। अनुभव धेरै राम्रो, आफ्नो होम जिहेतु गृह सहरमा हुनु भइरहेछ यस यति ठुलो एउटा सांस्कृतिक महोत्सव धेरै राम्रो लागिरहेछ। तपाईँहरूको च्यानलको माध्यमबाट समग्र गोर्खा जनमानस, सांस्कृतिक प्रेमी राई, असमको जनगण जति पनि दाजुभाइ दिदीबहिनीहरू छन्, आइदिनुहोस्। हामीहरूको गोर्खा कल्चरल फेस्टिभल हामीले कसरी मनाउँदछौँ त्यो उपभोग गरिदिनुहोस्। आएर एउटा राम्रो एउटा फिडब्याक दिनुहोस्। हामीलाई आशावादी छौँ तपाईँहरू आउनुहुन्छ र हामीहरूको यस गोर्खा सांस्कृतिक महोत्सवलाई अझै ऐतिहासिक बनाउनुहुन्छ भनेर। आज हेरिराख्नु भएको छ, यसमा मात्र संस्कृति मात्रै हामीहरूको झल्किँदैन, आफ्नो वेशभूषा लिएर गोर्खाको जति पनि हामीहरूको आफ्नो आफ्नो ट्रेडिसनल ड्रेसहरू छ, आफ्नो आफ्नो कलाकृतिहरू छ, कलाश्री सांस्कृतिक साधक हामीहरूको विनोद खनाल सरको पनि प्रदर्शनी स्टल यहाँ देख्नु पाउनुहुनेछ। र गाउँलिया परिवेश पनि यहाँ टाढेघर, सुँगुर खोर, बाख्रा खोर, हाँस, कुखुरा सबै इत्यादि तपाईँहरूले यस गोर्खा सांस्कृतिक महोत्सवमा हेर्नु पाउनेछ।
जिहेतु पसलको दोकानहरू पनि इतिमध्ये विभिन्न ठाउँबाट आएर यहाँ सहभागी हुनुभएको छ पसलको लागि, के भन्नुहुन्छ, कहाँ कहाँबाट यहाँ?
लिँदाखेरि पनि अहिले भिडाभिड भइरहेछ। पसलको धेरै हामीलाई खाँचो भइरहेछ, पुगेको छैन हामीहरूको जग्गाहरू। किन भन्दाखेरि हामीहरूको त्यति आइडिया पनि थिएन, त्यति हामी एक्सपेक्टेसन पनि थिएन। यो एउटा सानो एउटा सहरमा यति ठुलो एउटा भव्य अनुष्ठानको साथसाथ जुन माने तेजपुरदेखि, सोडियादेखि, धोलादेखि, जागुनदेखि उहाँ पसलहरू हामीलाई जोगाजोग गरिराखेको थियो। तर पनि कतिपय अब हामीहरूले पनि डिपार्टमेन्ट वाइजमा हामीहरूको सदस्यहरूलाई हामीले उहाँहरूलाई दायित्व दिएको थियौँ। उहाँहरूदेखि उहाँहरूले राम्रो तरिकाले मिलाउँदैछ भनेर हामी सुन्नु पाएको छौँ। त्यसमा हामी धेरै हर्ष भएको छौँ।
भोलिको कार्यसूची कति बजीबाट यहाँ शुभारम्भ हुनेछ होला?
भोलि हामीहरूको बिहानदेखि नै हामीहरूको शुभारम्भ हुनेछ। कार्यसूची अनुसार हामीहरूको 8 बजी नै हामीहरूको सामूहिक सफाइ, त्यसको बादमा हामीहरूको जुन एउटा अनुष्ठान एउटा गर्दाखेरि हामीहरूको जुन पताका उत्तोलन, झन्डा उत्तोलन कार्यसूची पनि हामी भोलि अब 9:30 बजीदेखि नै हामी स्टार्ट गर्नेछौँ। त्यसको बादमा हामीहरूको जुन आसामको मात्रै होइन, विश्वको एउटा हामीहरूले जुन एउटा माने भारत रत्न डाक्टर भूपेन हजारिकाज्यूको जुन एउटा लोहित कण्ठ हामीहरूको हामिङ किङ जुबिन गर्गज्यूको र इन्डियन आइडल 3को विजेता प्रशान्त तामाङज्यूको पनि हामीहरू भोलि प्रतिमूर्तिमा उहाँहरूको माल्यार्पण र बन्ती प्रज्वलन कार्यसूची पनि राखेको छौँ। उहाँदेखि नै अब त्यसको बादमा हामीहरूको जुन आखडाहरू, हामीहरूको सांस्कृतिक जग्गा जग्गामा जुन कर्मशालाहरू हुँदैछ, त्यो भोलि त्यसको बादमा देख्नु पाउनुहुन्छ राइजले वा सांस्कृतिक प्रेमी राइजले।
जिहेतु यहाँ हामीले देख्नु पायो, लिङ्गेपिङको पनि व्यवस्था हजुरहरूले गरिदिनु भएको छ, यसको विषय लिएर अलिकति हाम्रो भनिदिनु।
लिङ्गेपिङको पनि हामीहरूको सुदूर धेमाजीदेखि हामीहरूको जुन बनाउने दाजुहरू आउनुभएको छ, बनिरहेछ। लिङ्गेपिङ पनि भोलिको दिनमा यस अनुष्ठानमा जो जो आउनुहुन्छ, लिङ्गेपिङको पनि उपभोग गर्नु सक्नुहुन्छ। किन भन्दाखेरि हामी सानो सानो हुँदाखेरि लिङ्गेपिङ नाम मात्रै सुनेको थियो, देखेको थिएन। हामीहरूको यस अञ्चलमा त्यस्तो लिङ्गेपिङ भन्ने चिजै हामीले देखेको थिएन। तर यस अनुष्ठानदेखि हामी देख्नु पाउँछौँ र हामीहरूको पनि उठी आउने भाइ बहिनी, सानो सानो भाइ बहिनीहरूले पनि यो लिङ्गेपिङको पनि एउटा, यो पनि एउटा गोर्खाली एउटा परम्परा हो, गोर्खाली एउटा माने परम्परामै पर्छ। हामीहरूको अगाडि जो हामीहरूको बाउ बाजेदेखि लिएर त्यो लिङ्गेपिङ पनि उहाँहरू खेलेर ठुलो भयो। हामी तर त्यो पाइनौँ। तर पनि यस अनुष्ठानले त्यो पनि एउटा जुन एउटा फोकसिङ वा त्यो एउटा जुन एउटा देखाउन एउटा प्रयास गरेछ, विशेष गरेर गोर्खा
हराएको चिजहरू गोर्खा जनमानसहरूलाई यस भेटमा सम्पूर्ण रूपले गोर्खा सांस्कृतिक महोत्सवमा देख्नु पाइन्छ।
यो एकदम माने धेरै राम्रो कुरा, हर्षको कुरा र गोर्खा उन्नयन परिषदको सारा टिमलाई हामी एकदम माने राजगढवासी, म डिब्रुगढवासी भएर अन्तरबाट नै धन्यवाद दिन चाहन्छु। उहाँ हराएको चिजहरू, हामीहरूको विलुप्त भएको कतिपय हामीहरूको नृत्यहरू, कतिपय हामीहरूको दैनन्दिन हामीले जुन व्यवहार गर्छौँ हामीहरूको घरमा एउटा गाउँलिया परिवेशमा, त्यो चिजहरू विलुप्त भएको चिजहरू पनि यहाँ यो अनुष्ठान गोर्खा सांस्कृतिक महोत्सवको अनुष्ठानमा झल्किनेछ र उहाँहरूले देख्नु पाउनेछ।
अन्तमा भोलिको लागि जनमानसलाई के आह्वान गर्न चाहनुहुन्छ?
म एउटा आह्वान गर्न चाहन्छु, आउनुहोस् हामीहरूको यस गोर्खा सांस्कृतिक महोत्सव। यो कुनै एउटा एजिपी बिजेपीको प्रोग्राम होइन, कुनै कङ्ग्रेसको प्रोग्राम होइन, यो एउटा गोर्खा महाजातिको प्रोग्राम हो र समस्त आसामवासी गोर्खाली राइज र समस्त विभिन्न जाति जनगोष्ठीको दल सङ्गठनको नेतृत्ववर्ग र सारा समग्र राइजलाई, विशेष गरेर डिब्रुगढवासी राइजलाई भोलिको दिनमा हामीहरूको यस गोर्खा सांस्कृतिक महोत्सवमा आइदिनुहोस्। यस राजगढ 5 नं चा बगैँचाको खेल मैदानमा र आएर हामीहरूको यस गोर्खा सांस्कृतिक महोत्सव अझै ऐतिहासिक बनाउनुको लागि विनम्र आह्वानको साथसाथ अनुरोध टक्राउँदैछु।
दृश्य हजुरहरूको सामु लिएर आएको छ गोर्खा टुडे 24x7ले। यस प्रकारको छ।